नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौं। एमालेको नयाँ नेतृत्वका लागि साँझ 7 बजेबाट मतदान हुँदै यो खबरबाट। नेकपा एमालेको नयाँ नेतृत्वका लागि साँझ 7 बजेबाट मतदान हुने भएको छ। पार्टी केन्द्रीय निर्वाचन आयोगले आज साँझ 7 बजेबाट मतदान हुने जानकारी गराएको हो। यसअघि आज दिउँसो 12 बजेबाट मतदान सुरु हुने कार्यतालिका तय भएको थियो, तर निर्वाचन कार्यतालिका संशोधन गरिएको हो। अब साँझ 7 बजेबाटै मतदानको काम सक्ने र रातभरमै निर्वाचनका कार्यक्रम सक्ने तयारी गरिएको छ। स्थायी कमिटी सदस्य विनोद श्रेष्ठका अनुसार भृकुटी मण्डपमा बन्द सत्रका लागि आजसम्म मात्रै भाडामा लिइएको छ। सोही कारण पनि आजै मतदान सक्ने गरी तयारीमा जुटेको उहाँले बताउनुभयो। नेकपा एमालेको नयाँ नेतृत्वका लागि निवर्तमान अध्यक्ष केपी शर्मा ओली र निवर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने भएपछि नेताहरू भोट माग्न केन्द्रित भए। ओली र पोखरेल प्यानलसहित मैदानमा उत्रिएकाले भृकुटी मण्डप स्थित मतदान स्थलमै पुगेर भोट माग्न नेताहरू जुटेका हुन्। 5 जना उपाध्यक्ष पदका लागि 11 जनाको उम्मेदवारी परेको छ। महासचिव पदका लागि शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे भिड्दैछन्। पोखरेल र पाण्डे मतदान स्थलमा पुगेर प्रतिनिधिलाई भेट्न केन्द्रित भइरहेका देखिन्थे। ओली खेमाका नेताहरू पनि आन्तरिक गृह कार्यमा थिए। मतदान नजिकिएसँगै नेताहरूले किता क्लियर गर्दै प्रतिनिधिलाई आफ्नो पक्षमा तानातान गरेका छन्। 3 उपमहासचिव पदका लागि 7 जनाको उम्मेदवारी परेको छ। 9 सचिव पदका लागि भने 20 जनाको उम्मेदवारी दर्ता भएको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रम संख्या उल्लेख नभएको फारम जिल्ला जिल्ला पठाएको घटना र केन्द्रीय अनुशासन समितिले गरेको कारबाही सिफारिस फुकुवा लगायतका विषयमा कुरा गर्न नेता कोइराला केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाललाई लिएर सभापति देउवालाई भेट्न पुग्नु भएको हो। भेटमा कोइरालाले क्रियाशील सदस्य वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको र यसले पार्टीभित्र देशैभरि जटिल समस्या उत्पन्न सिर्जना गरेको देउवा सामु बताउनुभयो। कोइरालाले बिना नम्बरका ती फारम तत्काल फिर्ता गरी नयाँ फारम पठाउन निर्देशन दिन देउवालाई आग्रह गर्नुभयो। कोइरालाले ती बिना नम्बरका फारमका आधारमा महाधिवेशन प्रक्रिया सुरु हुन नसक्ने तर्क राख्नुभयो। अनुशासन कारबाहीका सम्बन्धमा देउवाको ध्यानाकर्षण गराउँदै कोइरालाले सबैको कारबाही फुकुवा गरी पार्टी महाधिवेशन र आम निर्वाचनमा खटिन निर्देशन दिनुपर्ने धारणा राख्नुभयो। 2079 सालको निर्वाचनमा गठबन्धन गर्ने विषयमा भएका कुरालाई लिएर अहिले कारबाही गर्न नहुने कोइरालाको भनाइ थियो। कंग्रेसका सभापति शेरबहादुर देउवा आगामी 21 फागुनमा हुने निर्वाचनका लागि गृह जिल्ला डडेलधुराबाट एकल सिफारिसमा पर्नु भएको छ। डडेलधुरा क्षेत्रीय कार्य समितिले देउवाको नाम मात्र सिफारिस गरेर केन्द्रमा पठाएको हो। 2048 सालदेखि निरन्तर सोही क्षेत्रबाट चुनाव जित्दै आउनुभएका देउवाले आठौं पटक पनि प्रतिस्पर्धा गर्ने तयारी गर्नुभएको छ। देउवासँगै कंग्रेसका अन्य प्रमुख नेताहरू पनि विभिन्न निर्वाचन क्षेत्रबाट एकल सिफारिसमा परेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट, महामन्त्री गगन थापा काठमाडौँ 4बाट सिफारिस हुनुभएको छ। यद्यपि उहाँको नाम काठमाडौँ बाहेक धनकुटा 1, रोल्पा 1 र सर्लाही 4बाट पनि सिफारिस भएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट एकल सिफारिसमा पर्नु भएको छ। उहाँ गत 2079को चुनावमा यसै क्षेत्रबाट निर्वाचित हुनुभएको हो। यसैगरी कंग्रेसका नेता शेखर कोइराला मोरङ 6बाट, सुनिल शर्मा मोरङ 3बाट, पूर्व उपसभापति विमलेन्द्र निधि धनुषा 3बाट एकल सिफारिस हुनुभएको छ। निधि यसअघि समानुपातिकबाट सांसद हुनुभएको थियो। रौतहट 2बाट डाक्टर फिरादोस आलम पनि एकल सिफारिसमा पर्नु भएको छ। आलम मोहम्मद अफ्ताब आलमका छोरा हुनुहुन्छ। काठमाडौँ 3बाट सन्तोष चालिसेलाई एकल सिफारिस गरिएको छ। विगतका निर्वाचनमा पनि एकल सिफारिस भएकाहरूले सहजै टिकट पाएका थिए। यसपटक पनि विवादविहीन एकल सिफारिसमा आएका उम्मेद्वारले सहजै टिकट पाउने देखिन्छ। सरकारले पछिल्लो पटक बसेका दुईवटा मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गरेको छ। मङ्सिर 25 र 29 गते बसेका दुई बैठकका निर्णयहरू आज सार्वजनिक गरिएको हो। बैठकका निर्णयहरू आज सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनबीच सार्वजनिक गरिएको छ। सञ्चार मन्त्री समेत रहनुभएका प्रवक्ता जगदीश खरेलका अनुसार सरकारले प्रचलित कानूनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गर्नुभएको छ। आज दिउँसो नखु कारागार पुगेर उहाँले लामिछानेसँग भेटवार्ता गर्नुभएको हो। लिङ्गदेन निकट स्रोतका अनुसार उहाँहरूबीच पछिल्लो समसामयिक राजनीतिकबारे छलफल भएको छ। आज दिउँसो लिङ्गदेन रविलाई भेट्न नखु कारागार पुग्नु भएको हो।
लामिछानेलाई यसअघि पनि लिङ्देनले कारागार पुगेर भेट गर्नुभएको थियो। कुकु हाइलाइट्समा अब आर्थिक समाचार। सेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज नेप्से आज दोहोरो अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक 18.37 अङ्कले बढेर 2619.99 को बिन्दुमा कायम भएको हो। 325 कम्पनीको 78,04,045 किता सेयर 55,078 पटक खरिद बिक्री हुँदा 3,29,42,27,112 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा व्यापार समूह बाहेक सबै समूहको उपसूचक बढेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र नारायणी डेभलपमेन्ट ब्याङ्कको लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। सबैभन्दा धेरै गुमाउनेमा भने Shwetganga hydropower and construction limited रहेको छ। कारोबार र कारोबार रकमका आधारमा सबैभन्दा बढी वाङदी ग्रुप पावर लिमिटेडको 19,82,45,025 बराबरको 4,94,184 किता सेयर किनबेच भएको नेप्सेले जनाएको छ। कुकु हाइलाइट्समा अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले हर्षल पाठकलाई नेपाली महिला राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। क्यानले मङ्गलबार पाठकलाई महिला टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। पाठक भारतीय क्रिकेट प्रशिक्षक हुन्। यसअघि नेपाली महिला टिमले विदेशी प्रशिक्षक पाएको थिएन। भारतीय क्रिकेट कन्ट्रोल बोर्डका प्रशिक्षक पाठक नेपाली महिला टिमको पहिलो विदेशी प्रशिक्षक बनेका छन्। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको गुआइबा सहरमा शक्तिशाली आँधी आएको छ। आँधीका कारण 40 मिटर अग्लो स्ट्याच्यु अफ लिबर्टी समेत ढलेर टुक्रा टुक्रा भएको छ। यो अमेरिकाको न्युयोर्क सहरमा रहेको स्ट्याच्यु अफ लिबर्टीको प्रतिकृति हो। स्थानीय प्रशासनका अनुसार मूर्ति ढल्दा कुनै पनि किसिमको मानवीय क्षति भएको छैन। गुआइबामा सोमबार आँधी आएको थियो। स्ट्याच्यु अफ लिबर्टीको यो प्रतिकृति हावन कम्पनीको ठूलो रिटेल स्टोरको पार्किङ स्थलमा फास्ट फुड आउटलेट नजिकै निर्माण गरिएको थियो। हावन कम्पनीका अनुसार यो मूर्तिको उचाइ 114 फिट थियो, जसमा 78 फिट भाग भाँचिएको छ भने मूर्ति राखिएको 36 फिट अग्लो आधारमा कुनै क्षति पुगेको छैन। ब्राजिलमा रहेको यो स्ट्याच्यु अफ लिबर्टीको प्रतिकृति पार्किङ क्षेत्रको शोभा मानिन्थ्यो। आँधीका कारण करिब 7 तले घरको उचाइ बराबरको यो मूर्ति ढलेर टुक्रा टुक्रा भएको छ।
हवस् त, यिनै खबरहरूसँगै कुकु हाइलाइट्स आजलाई यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।